अनि क्रिसमसको तयारी हुँदैछ र गिटारको तारहरू चाहिँ बनाउँदै हुनुहुन्छ श्रीमानज्यूले। अनि अब गीत भजनहरू गाउनु पर्ने अवस्थाहरू आएको कारणले गर्दा चाहिँ यस्तो अवस्था छ है अहिलेको हालसालैको।
गिटारको नाम पनि देखाइदिनुहोस् न हौ।
अनि उयो गिटार के नाम देखाइबस्नु, मान्छेले देखेकै हो सबै कुरो।
गिटारको पनि धेरै किसिम।
गिटार चाहिँ मैले म्युजिक सिके पनि गिटारहरू चाहिँ यसरी मैले खासै चलाएकै थिइनँ। इन्स्ट्रुमेन्टहरू चाहिँ मैले बजाउनु पनि जानिनँ पनि, खालि अलिअलि यसो गीत गाउनुको लागि चाहिँ तयारी हुइन्थ्यो। अनि यिनीहरू सबै चेन्ज निकाल्न सघाइयो श्रीमानज्यूलाई। अनि यहाँनिर चाहिँ फिक्स गर्दै हुनुहुन्छ।
स्ट्रिङहरू भन्नु न हौ।
के अरे?
स्ट्रिङहरू निकाल्न सघायो, मलाई धेरै खुसी लागेको छ।
स्ट्रिङहरू चाहिँ
यति निकाल्नु पनि त आयो नि, अब म्युजिक सिक्ने मान्छेले यति पनि सिकायो।
सघाइयो। अनि यो चाहिँ फिक्स गर्दै हुनुहुन्छ।
सघायो।
अनि अब 25 तारिकको दिन चाहिँ छ प्रोग्राम क्रिसमसको। सो त्यसको लागि तयारी हुँदैछ है त। ल, अहिले चाहिँ फिक्स गरिसकेर पनि ट्युनिङ गर्दै हुनुहुन्छ यहाँनिर। यसरी चाहिँ यो चाहिँ विज्ञान प्रविधिको कुरालाई चाहिँ यसरी युटिलाइज गर्यो भनेदेखि चाहिँ जिन्दगीमा चाहिँ सहज हुन्छ भन्ने एउटा उदाहरण चाहिँ यहीँनिर पनि देखियो। सो ट्युनिङ गर्दै हुनुहुन्छ गिटार। अनि यस्तो छ यो चाहिँ ठ्याक्कै मैले धेरै पटक पनि भनिसकेँ कि क्रिसमसको लागि तयारीको प्रोग्रामको लागि तयारी हुँदैछ। सो त्यो भएको कारणले चाहिँ यहाँनिर ल अब चाहिँ फाइनली फिक्स। अब ए
अलिकति छ अब।
ए मात्रै फिक्स हुन बाँकी छ, अरू सबै फिक्स भइसकेको कुरा हो।
ए मात्र यो त नहेरे पनि हुन्छ, म गर्न सक्छु सक्नुको लागि त।
अनि विज्ञान प्रविधि चाहिँ यति सजिलो भइदिएको छ कि मानव जीवनमा। ल, हामी चाहिँ अब हाम्रो क्रिसमस पार्टीमा चाहिँ जाँदैछौँ। ए पार्टी भन्छ कि के, सेलिब्रेसनमा चाहिँ जाँदैछौँ। यहाँनिर चाहिँ क्रिसमस चाहिँ एकदमै धेरै नेपालको दसैँ तिहारहरू जस्तो रहेछ। सो त्यसकै लागि हामी जाँदैछौँ।
दसैँ तिहारमा तिहार भनौँ न।
म चाहिँ एकदम यस्तो तयारी भएको छु। अनि श्रीमानज्यू चाहिँ यस्तरी हुनुहुन्छ। आमामामा, हिरो भएर बाफरे। अनि यस्तरी जाँदैछौँ। के भएको मेरो कपाल चाहिँ यहाँनिर सिरिङ आउँछ, के भएको यस्तो? अनि त्यसपछि यो चाहिँ हाम्रो चाहिँ उयो छ। सो अब जान लागेको। भिडियोहरू क्लिप अलिअलि बनायो भने बनाइहालेँ, बनाइनँ भने पनि केही छैन, यति नै हो। अनि ह्याप्पी क्रिसमस डे सबैजनालाई। यो भिडियो अपलोड गर्दा चाहिँ धेरै दिन पछाडि चाहिँ अपलोड हुन्छ होला क्रिसमस डे भन्दा, तर पनि केही छैन।
सिट बेल्ट लगाउनु होला।
Bye bye.
ल है, हिउँ चाहिँ यसरी भाँचिन्छ है। म त पहिलो पटक यसरी देखेको। यो चाहिँ लन्ड्री हो। यहाँ चाहिँ लुगा धोएर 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 सुकाउने चाहिँ यहाँनिर। अनि अलिअलि सुकेको छैन जस्तो छ, यसरी सुकाउनु पर्छ। घाम छैन, घाम भएदेखि त यहाँनिर ट्याक्क घाममा सुकाउनु हुन्थ्यो, अब मेसिनमा सुकाउनु पर्छ ढुङ लुगा पनि। यस्तो छ जिन्दगानी है त।
अब सुकेको जति निकाल्छु अनि त्यसपछि नसुकेको जति फेरि पट्टट्ट घुमाउँछु। ल हो, यो त बत्ती किन सेन्सरले कहिले कामै गर्दैन कि। के पनि यस्तै छ यहाँ।
सुक्दैन कि। पातलोहरू चाहिँ सुकिसक्यो, बाक्लो छ चाहिँ। यहाँनिर चाहिँ पहेँलो लागेर चाहिँ पिटिक्कै नजाने क्या। यहाँनिर चाहिँ पहेँलो लागेको छ कि पिटिक्कै जाँदैन, पिटिक्कै जाँदैन। के भएर नगएको नगएको दिमाग खराब। एकछिन हेरेर चाहिँ बनाउने भएको 10 मिनट गऱ्यो भने सुक्छ।
फेरि सुकेन। अनि यहाँनिर अब 10-15 मिनट जति लाउँछु। बिहानको कामहरू चाहिँ सबै सकेँ। अनि त्यसपछि अब चाहिँ म गार्बेज फ्याल्न जान लागेको है। बाहिर यति ठुलो हावा आइरहेको छ कि, यति ठुलो हावा आइरहेको छ, त्यो भनेर साध्य छैन। सो अब म गार्बेज फ्याल्न जाँदैछु है। बाहिर चाहिँ असाध्यै चिसो छ, असाध्यै चिसो। पर्न थालेछ। यो गार्बेज चाहिँ फ्याल्नु गर्नुपर्छ नि त। आज गार्बेज लाने के गर्नु, यो दुइटै लानु, यति यति छ, खै लानै पर्ने हो, कति थोरै छ। यसरी चाहिँ लानुपर्छ। उहाँ लगेर राख्नुपर्छ क्या यहाँ। यसरी राखिदिनुपर्छ क्या यहाँनिर, भरे आएर लान्छ। यहाँनिर यसरी सबैले राखेको हुन्छ। सो हावा र पानी कति साह्रो। यसमा नि एउटा छ, के गर्नु, लानु कि नलानु? छैन, यो नलैजाउँ। अब क्रिस्टल बाहिर जान्छ, टोइलेट जान्छ क्रिस्टल, सुसु गरेर पुप गरेर आउँछ क्रिस्टल। यता, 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 उता, उता। आमामामा, हावा त यता चाहिँ यसको यता जान्छ। जा, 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 छिटो। ऊ, पुप गरेर आइज, पुप, पुप गरेर आइज। जा छिटो। यस्तो हावा चलिरहेछ कि, यस्तो हावा चलिरहेछ, केही छैन कि, यस्तो छ साथीहरू। सो हावा पानी चलिरहेछ। लडाउँछ होला हौ। क्रिस्टल, हावा कस्तो चलिरहेछ।
लु है, यो चाहिँ हिउँ झरिरहेछ यतिखेर बुरुङ लुङ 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 भगवान् के साह्रो हिउँ झरेको नि। अन्त यस्तो अवस्था छ है, यस्तो अवस्था छ। तपाईँलाई कस्तो लागिरहेको छ?
ठिक ठिकै, यो त कम्ती हो। अहिले गाडी चल्दैछ पो।
त्यही त भन्छन्, कम्ती भन्छन्, तर यस्तो धेरै हिउँ छ, बाफ्रे बाफ्रे।
अहिले त गाडी चल्दैछ नि त, यतिको भए पनि।
My God. Oh my God, सलालालाला भने जस्तै हो। यी यस्तो छ, घर पुर्नु आँटिसक्यो है साथीहरू हिउँले। घर ऊ छाना सेतै छ सबै। ओके। अयो, क्रिस्टल चाहिँ सानो। Come, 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 Crystal. Come. आऊ, आऊ, क्रिस्टल। त्यतातिर पनि सोरिराखेका छन्। यता आफ्नो एरियामा सोर्नुपर्छ। यसरी सबै आफ्नो एरिया एरियामा सोर्नुपर्छ, नत्र भएदेखि हुँदैन। त्यता चाहिँ किन सोर्नु हौ रोडमा? ए।
आफ्नो एरिया हो नि त।
ल। यस्तो अवस्था छ। अनि यता चाहिँ हिउँ सोर्दै हुनुहुन्छ, म चाहिँ भिडियोमा कैद गर्दैछु। सो एकदमै नाजुक अवस्था छ। यसरी आफ्नो एरियामा मान्छे हिँड्दाखेरि लड्यो भने पनि आफै परिन्छ भन्ने सम्भावना भएको हुनाले हामी चाहिँ यसरी हिउँ सोर्दैछौँ। अनि नुन छर्किदिएको छु अघि, अनि यसरी छर्किनुहुन्छ। यति लामो, यत्तिको, यो त केही पनि होइन है, तर खासैमा चाहिँ
4 इन्च समथिङ
भनेर भन्नुहुन्छ यता अनुभवीहरू। हिउँको थुप्रो यति थुप्रिसकेको छ।
4 इन्च भन्नु न।
4 इन्चभन्दा धेरै नि हौ, 5 इन्च जति झरिसकेको छ। हामी चाहिँ यसरी हिउँ सोर्दैछौँ। लु, म सोर्छु अब। यस्तो छ है अवस्था, गम्भीर छ अवस्था। के गर्नु? उता उता सबैले सोर्दैछन्। भोलि छुट्टी हो कि, त्यही भएर मान्छेहरू आज सोर्छन् हिउँ नि। भोलि छुट्टी भएको कारणले होला।
क्रिसमस ट्री पनि बलिरहेको छ मजाले झिलिमिली। यहाँनिर चाहिँ कस्तो हुँदो रहेछ भने हाम्रो नेपालको तिहार जस्तै रहेछ क्रिसमस चाहिँ। पुरा बाहिर झिलिमिली लाएर कस्तो राम्ररी घरलाई चाहिँ डेकोरेट गरेको हुँदो रहेछ। अनि त्यो कुरा थाहा भयो मलाई पनि।
त्यसको त्यो उयो पाइडल उयो गर्नु त फेरि त्यसको कलर चेन्ज गर्नु त ऊ त्यो पाइडल।
अनि त्यसपछि थाहा छ मलाई। अनि त्यसपछि चाहिँ ह्याप्पी क्रिसमस डे, सबैजनालाई क्रिसमसको शुभकामना भन्दै आजको मेरो भिडियो यति नै।
छैन, हामीमा त सानो क्रिसमस ट्री छ।
लाइक, कमेन्ट, सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। अनि फिडब्याक पनि दिनुहोस् होला, के कस्तो गर्नुपर्छ, के गर्नुपर्छ भनेर। अनि सबैलाई चाहिँ क्रिसमसको शुभकामना फेरि पनि।